मलाई अब म मरेपछि मलाई जन्मिनु छैन क्या, मलाई पुग्यो क्या अब जिन्दगी। के छ भाइ? ए सुतिरहेको छ। यो ब्यारेकै थियो
ए यो ब्यारेक
होइन, त्यतिखेरदेखिका हुन् यी होइन।
हेर्नुहोस्। कतिजना जति बस्थे रे यहाँ?
150, 150, 160, 200सम्म हुन्थ्यो।
तपाईँलाई यो सोध्नु उपयुक्त हुन्छ हुँदैन मलाई थाहा छैन, तर तपाईँ त व्यवसायी हो, फेरि तपाईँको हस्पिटलमा महँगै छ फी भन्छन्, तर पनि प्रसङ्ग आइसक्दाखेरि म आफूलाई चाहिँ व्यक्तिगत रूपमा चिन्ता लाग्ने, एकदमै चिन्ता नै लाग्ने, भित्रैबाट चिन्ता लाग्ने विषय, यो देशमा स्वास्थ्य महँगो भयो, शिक्षा महँगो भयो, यो दुइटै कुरो हामीलाई चाहिएको छ, फ्रीमा चाहिएको छ। अझ तपाईँलाई चिन्ता लाग्छ लाग्दैन?
होइन त्यो होइन, यस्तो यस्तो मेरो एउटा ऐतिहासिक घर हो होइन, बाबुबाजेको पालामा बनेको घर। मलाई काठमाडौँमा पनि मेरो घर देख्नुभयो नि तपाईँले होइन, टप 10मै पर्छ अहिले पनि, 30 वर्ष अगाडि बनाएको।
हो,
10 रोपनीको कम्पाउन्ड छ, एकछिन आलिसान छ।
छ
तर मलाई त्यहाँभन्दा यो घरमा आएर सुत्दा माया लाग्छ, मलाई आनन्द आउँछ। किन भन्नु न, म हिजो जन्मिरहेको साथी यो ठाउँमा गाडिएको छ क्या, मलाई त्यो चिजले तान्छ क्या यहाँ।
बचपनका यादहरू छन् होइन?
बचपनको यादहरू यहाँ छ क्या। मैले दुध बोकेर हिँडेको, मैले भैँसी दिएको, मैले घाँस काटेको, मैले गोबर सोरेको, मैले गुच्चा खेलेको ठाउँ हो क्या यो। तपाईँलाई थाहा छ मैले मेरो छोरालाई के भनेको छु थाहा छ? परमूर्ति छ दुर्गाको, म मरेँ भने होइन मेरो लास एक दिनभरि त्यो माताको काखमा ल्याएर राखिदिनु।
हो। दर्शकबिन, झापामा रहेको दुर्गा प्रसाईंको घर छेउमा यो टहरा जस्तो छ र यो ब्यारेक हो। जनयुद्धकालमा यो ब्यारेक सञ्चालन गर्नुभएको थियो। त्यो अवस्थाको दुर्गा प्रसाईं जसले जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत देशलाई परिवर्तन गर्न सकिन्छ र समृद्धितर्फ जान सकिन्छ भनेर एक किसिमको सपना मात्रै देखेको होइन, खतरा मोलेको। त्यो बेला माओवादीको ब्यारेक नै चलाउनु चान्चुने कुरो थिएन। र त्यसपछि पनि दुईटा ठुला माओवादी कम्युनिस्ट पार्टीहरूलाई, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू माओवादी र एमालेलाई मिलाएर जानुपर्छ र देश बनाउनुपर्छ भन्ने त्यो सोचमा रहेका दुर्गा प्रसाईं अहिले अर्कै बाटोमा हुनुहुन्छ। त्यो दुर्गा प्रसाईं र यो दुर्गा प्रसाईं, त्यहाँबाट यहाँसम्मको यात्रा कसरी भयो हामी यो ब्यारेक देखाउँदै छोटोमा कुरा गर्छौँ। उहाँ कतै जानुपर्ने छ, हतारमा हुनुहुन्छ, छोटोमा कुरा गर्छौँ र ब्यारेकलाई पृष्ठभूमिमा राखेर। नमस्कार, ब्यारेकको विषयमा कुरा गर्नु पर्यो। त्यो दुर्गा प्रसाईं र यो दुर्गा प्रसाईं।
होइन, यो चाहिँ तपाईँको यो हामीले आजभन्दा कति वर्ष भयो भन्दाखेरि 57 सालदेखिको ब्यारेक हो यो।
57
57 सालमा लेखेको 1 नम्बर भनेर त्यो हेर्नुहोस् त भाइ, अलिकति क्लोज गर्नुहोस् त।
एक नम्बर, एक नम्बर यसलाई हो, एक नम्बर देखाउँ, एक नम्बर ब्यारेक हो यो।
यो 1 नम्बर हो, 1 नम्बर। त्यतिखेर क्लोजली लिनुहोस् है।
हो,
त्यस पछाडि ब्यारेक यस्तै थियो अहिले। के छ भाइ? ए सुतिरहेको छ। यो ब्यारेकै थियो
ए यो ब्यारेक
होइन, त्यतिखेरदेखिका हुन् यी होइन।
हेर्नुहोस्। कतिजना जति बस्थे रे यहाँ?
150, 150, 160, 200सम्म हुन्थ्यो होइन।
उता घरमा त राख्नु भएन है।
होइन, घरमा पनि जहीँ तहीँ सुत्थेँ यी यसरी।
तपाईँको फेरि दुर्गा प्रसाईंसँग सम्पत्ति पर्याप्त छ, तर उहाँ पुरानै घरमा बस्नुहुन्छ।
अब यो चाहिँ कुरा के हो भन्दाखेरि यो सबै ब्यारेक हो, यो सबै ब्यारेक हो।
यो सबै ब्यारेक हो।
अनि उता पनि छ अगाडिपट्टि ठाउँ छ, अगाडिपट्टि छ ठाउँ।
ए उता पनि हो?
अनि सेन्ट्री थियो यहाँ, सेन्ट्रीहरू 4 ठाउँमा राखेर हामीले काम गरेका थियौँ।
हो,
अब तपाईँले के बुझ्नुहोस् भने हामीले
यता पनि थियो होइन, यो छेउमा।
थियो 2046मा
यो घर पनि देखाइदिउँ उहाँको, दुर्गा प्रसाईं बस्ने घर हो यो। यो घरमा किन बस्नु भएको छ भन्ने विषयमा पनि हामी छोटोमा लिन्छौँ, किनभने उहाँसँग घरहरू पर्याप्त छन्, अहिलेका अत्याधुनिक सुविधायुक्त निकै धेरै सम्पन्न बिल्डिङहरू, भवनहरूको अभाव छैन।
हामीले
यो चाहिँ अलिअलि मक्किएको पनि देखिन्छ। यही घरमा चाहिँ काठको घर चाहिँ उहाँले 50 वर्ष भयो, 50 वर्ष भयो।
यो घर बनाएको झन्डै 50 वर्ष भइसक्यो, 50 वर्ष पुरानो घर हो यो।
अनि ब्यारेकको टुङ्गाउँ, अनि यहीँ चाहिँ किन बस्नु भएको छ त्यो?
अच्छा, ब्यारेकको कुरामा के हो भनेदेखि हामीले 2046मा प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्रले पनि पुगेन, गणतन्त्र ल्यायौँ भनेर हामी लाग्यौँ।
पुगेन।
गणतन्त्र आइसकेपछि देशले मुहार फेर्छ, नागरिकहरूले सुख पाउँछन्, शान्ति पाउँछन् भन्ने सबैको चाहना थियो। एकतान्त्रिक शासन भयो राजाको, राजालाई हटाउँ भन्ने कुरा भयो,
पञ्चायत हो,
पञ्चायत हटाउँ भन्ने कुरा भयो। पञ्चायत त 46मै हट्यो, त्यस पछाडि राजै हटाउँ भनेर लाग्यो,
त्यसपछि ज्ञानेन्द्र शाहले हातमा लिइसकेपछि राज्य सत्ता आयो।
राजै हटाउँ भन्ने लाग्यो, राजा हटाइयो। हटाएर त के पाइएछ भन्दा 30,000 भन्दा बढी राजा पालिएछ। अहिले आएर बुझेँ, अहिले आएर बुझिसकेपछि मैले लास्ट टाइममा के थियो भन्दाखेरि मैले यति दुःख गरेँ, 6 महिना सैनिक हिरासत बसेको मान्छे हो, आफ्नो घर ब्यारेकलाई बनाएर होइन सबै गरेर 6 महिना सैनिक हिरासत बसेर देशमा गणतन्त्र ल्याउने मान्छे पनि मै हुँ र देशमा राज संस्था फ्याँक्ने मान्छे पनि हामी नै हौँ।
हो, तपाईँ आफैले।
तर आज गणतन्त्र फ्याँकेर राज संस्था ल्याउने नेतृत्व पनि दुर्गा प्रसाईले नै गर्दैछ। यो कुरामा क्लियर छ।
मैले सुरुमा किन जोडाएँ भने जस्तो त्यो चेतना भएको मान्छे जतिसुकै यातना भोग्नु परे पनि, जतिसुकै हन्टर खानु परे पनि, दुःख गर्नु परे पनि, जुन व्यवस्थाका लागि, जुन चेतनाका लागि, चेतना मुख्य कुरो, जुन चेतनाका लागि तपाईँले भन्नुभएको थियो नि 8 कक्षा पास गरेको दुर्गा प्रसाईले यहाँ चाहिँ नि विश्वविद्यालय बनायो, युनिभर्सिटी बनायो भन्ने कुराको चाहिँ रेकर्ड राख्न चाहन्छु भनेर जुन भन्नुभएको थियो नि, हो त्यस्तै त्यो जुन चेतना आइसकेको छ प्रगतिशील, त्यहाँबाट यहाँ चाहिँ कसरी पुग्नुभयो भन्ने कुरो हो क्या तपाईँको त।
भाइ कुर्सी ल्याउन, दुईवटा कुर्सी ल्याउन। होइन होइन, त्यही त म तपाईँलाई भन्दैछु त, सब सर्वहारा वर्ग र भुइँ मान्छेको मुक्तिको लागि भनेर हामीले जनयुद्ध थालनी गऱ्यौँ।
के बसेरै कुरा गर्ने?
बसेर कुरा गरौँ न, तपाईँलाई म क्लियर बुझाइन्छु।
बसेरै गरौँ न त। हो बुझाइदिनु।
सर्वहारा वर्ग र भुइँ मान्छेको लागि भनेर, मुक्तिको लागि भनेर हामीले जनयुद्ध थालनी गऱ्यौँ हो।
हो हो
आज सर्वहारा वर्ग कहाँ छन्? सबै खाडी पुगे होइन हो। भुइँ मान्छे कहाँ छन्? आज बाटामा छन् होइन। आज सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर यो देशमा कम्युनिस्ट बनाउँदाहरूले के गरे तपाईँलाई थाहा छ? मैले दुईवटा कम्युनिस्ट पार्टी एक बनाउँदा देश विकास हुन्छ भनेर लागेको मान्छे मै हुँ। केपी ओली र प्रचण्डज्यूलाई एकै ठाउँमा राखेर भात खुवाएर सम्झौता गराउने मान्छे पनि म हुँ।
त्यही भने त्यो त हो
तर यिनीहरूको सबै कुरा हेर्दाखेरि केपी ओलीको हटले गर्दाखेरि
है।
त्यो त्यतिखेर बिग्रियो। बिग्रिसकेपछि के भने केपी ओलीले जुन 3.5 वर्ष देश चलायो नि, प्रचण्ड चाहिँ एउटा कुरो मारिहालौँ ठोकिहालौँ भन्ने खालको मान्छे होइन क्या, त्यसलाई सकिहालौँ भन्ने खालको मान्छे होइन।
भनेको प्रचण्ड ठिकै थिए।
तर केपी ओली चाहिँ सकिहालौँ, आफ्नो दुश्मन छ नि त्यसलाई चाहिँ जरैबाट उखाल्नुपर्छ भन्ने मान्छे हुन् क्या। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने जब 3.5 वर्ष केपी ओलीको हातमा सत्ता गयो नि, त्यतिखेर 20 वर्षमा नभएको काम त्यतिखेर भएको छ क्या। नीतिगत भ्रष्टाचार, त्यही नीतिगत भ्रष्टाचारले यो देश उठ्न सकेन, अब उठ्दैन पनि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन नगरिकन अब यो देश उठ्नेवाला छैन। हेर्नुहोस् त, आज 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा 1.5 करोड युवा छैन, के हुन्छ देशको स्थिति? उही मेरो सब घरमा, ऊ चाहिँ सबगिरियामा मुर्दा घरमा एक हप्ता 10 दिन 15 दिन बाउको लास छोराछोरीको पर्खाइमा मुर्दा घरमा छ।
तपाईँको लास घर, तपाईँको सब घरमा एक हप्ताको होइन एउटा
के गरेको यिनीहरूले यो हालत? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म पनि चेतनशील मान्छे हुँ, तपाईँले भने जस्तै। तपाईँलाई अलिकति राज संस्थाको कुरा गर्दाखेरि अलिक अड फिल हुँदो रहेछ, तपाईँ बढी कम्युनिस्ट हुनुहुन्छ कि?
अड फिल होइन, कम्युनिस्ट छैन कि मैले भनेको एक हिसाबले भन्यो भने त्यो प्रगतिशील विचार भनिन्थ्यो, अब यसलाई चाहिँ नि तपाईँको पश्चगामी विचार भन्छ। प्रगतिशील बाटोमा पुगिसकेका मान्छे पश्चगामी बाटोमा चाहिँ किन लाग्नुभयो भन्ने कुरो
होइन, प्रगतिशील यस्तो हुन्छ, पश्चिमगामी बाटो होइन क्या। उहाँहरू पनि North Point Saint Joseph Darjeeling पढेको मान्छे हो, ब्रिटिस स्कुल पढेर आएको मान्छे हो, केही पनि थाहा थिएन।
हो।
अहिले त उहाँहरू सत्ताच्युत भएपछि उहाँहरूले पनि बुझ्नुभयो। मसँग कुरा हुन्छ कहिले कहिले, हामीले यो गल्ती गरेछौँ प्रसाईजी, हामीलाई पनि थाहा भएन, वरिपरिकोले भनेन, यस्तो रहेछ बाहिरको स्थिति, लघुवित्तले यस्तो गरेको रहेछ, सहकारीले यस्तो गरेको रहेछ, होइन, यो त बहुत अन्याय भयो भन्नु र भन्नुहुन्छ कि उहाँहरू।
ए
तपाईँलाई एफिलिएसन सम्बोधन नदिनु नै तपाईँ ठुलो अन्याय हो भनेर त राजाका मुखले बोल्नु भएको छ। किनभने त्यो त सरकारले दिने, बनाउन दिने अनि चलाउन नदिने भन्ने कुरो हुँदैन नि, स्वीकार गर्छन् होइन।
त्यो त अहिले सबैले स्वीकार गरिसक्यो, सबैले जसले तपाईँको एफिलिएसन रोकेको थियो तिनीहरू पनि यो मान्न बाध्य छन्।
त्यसले गर्दाखेरि तर केपी ओली अहिले पनि के भन्छन् भने मौका मिल्यो भने अझै रोक्नुपर्छ भन्नेमा छन्। त्यो होइन नि, कम्युनिस्ट चरित्र त्यो होइन, छ कम्युनिस्ट चरित्र त्यो छ।
त्यस्तो छ र? त्यही भएर क्या तपाईँ डराउनु भएको, अझै केही भइहाल्छ कि भनेर।
होइन, म डराएको छैन, होइन, म डराएको छैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले त सबै कुरा त्यागेर देश बनोस् भनेर लागेको मान्छे हौँ। आज दुर्गा प्रसाईं किन यो बाटोमा आयो भन्दाखेरि यो देशले र यहाँको नागरिकले यो आवश्यकताले जन्माएको चिज हो। दुर्गा प्रसाईं भनेको विद्रोहको झिल्को हो। यो कुरा तपाईँले लेखेर राख्नुहोस्। सबै सकिए होइन, मिसन 84 भन्ने पनि सकिए होइन, एकै छाक भयो नि। अब मिसन मैले भनेको थिएँ नि टुडे, 81 पनि टुडेमै पर्छ, 82 पनि टुडेमै पर्छ, 83 पनि टुडेमै पर्छ, 84 हेर्दै जानुहोस्।
हो,
यो देशको निर्विकल्प शक्ति भनेको दुर्गा प्रसाईं र दुर्गा प्रसाईले चलाएको महाअभियान हो र यो देशलाई स्थायी रूपमा शान्ति राख्ने भने अब तपाईँलाई मैले एउटा कुरो के चाहिन्छ
अब त सकियो होला नि, एफिलिएसन त पाइसक्नुभयो त तपाईँहरूले।
होइन, एफिलिएसन पाएर मात्रै भएन नि त, विद्यार्थी आउनु पऱ्यो, चलाउनु पऱ्यो, विद्यार्थी पढ्ने वातावरण बनाउनु पऱ्यो। अलिक दिनमा हेर्दै तपाईँ जानुहोस्, यहाँ हस्पिटलहरू बन्द हुँदैछन् बिरामी नभएर, युवा जति सबै बाहिर, बुढाबुढीसँग दबाई गर्ने पैसा छैन।
ठिक भन्नुभयो।
पैसा जति आएको पैसा तपाईँलाई थाहा छ यहाँ हस्पिटलमा कस्तो हुन्छ सिन, तपाईँलाई थाहा छ?
केमो दिनलाई आएको हुन्छ 4000 बोकेर, लघुवित्तको मान्छे पछि पछि आएर त्यही 4000 रुपियाँ पैसा बेडमा सुतेको मान्छेको लगिदिन्छ।
तपाईँलाई यो सोध्नु उपयुक्त हुन्छ हुँदैन मलाई थाहा छैन, तर तपाईँ त व्यवसायी हो, फेरि तपाईँको हस्पिटलमा महँगै छ फी भन्छन्, तर पनि प्रसङ्ग आइसक्दाखेरि म आफूलाई चाहिँ व्यक्तिगत रूपमा चिन्ता लाग्ने, एकदमै चिन्ता नै लाग्ने, भित्रैबाट चिन्ता लाग्ने विषय, यो देशमा स्वास्थ्य महँगो भयो, शिक्षा महँगो भयो, यो दुइटै कुरो हामीलाई चाहिएको छ, फ्रीमा चाहिएको छ। अझ तपाईँलाई चिन्ता लाग्छ लाग्दैन?
होइन त्यो होइन, यस्तो यस्तो फ्रीमा भन्ने मात्रै हो। यो देशमा स्वास्थ्य महँगो होइन, शिक्षा पनि महँगो होइन। तपाईँलाई महिनाको 5 लाख कमाउने वातावरण बनाइदियो भने त कसरी महँगो हुन्छ?
त्यो त हो,
तपाईँलाई कमाउने चाहिँ बनाउ न, रोजगारी सिर्जना गरौँ न।
रोजगारी सिर्जना हुनु पर्यो, उत्पादनहरू हुनु पर्यो।
मान्छेसँग 20,000 कमाउने हैसियत छैन त स्वास्थ्य महँगो हुँदैन। 5 लाख रुपियाँ पैसा तपाईँले महिनाको कमाउनुहुन्छ, 60 लाख सालको कमाउनुहुन्छ भने 10 लाख रुपियाँ आफ्नो स्वास्थ्यको लागि छुट्याउनुहुन्छ नि त। कुरा बुझ्नु भएन? त्यसले त्यो स्वास्थ्य शिक्षा महँगो होइन। संसारमा योभन्दा महँगा छन्। यतै सिलगढी जानु न, यहाँ एमआरआई 15,000मा गर्छौँ हामी नेपाली, त्यहाँ 25,000 नेपाली पर्छ। महँगो होइन नि, यहाँ महँगो सस्तो हो।
होइन नि, हाम्रो तपाईँले भने जस्तै हाम्रो जीवनस्तर हेरी, हाम्रो आय आम्दानीको स्रोत हेरी
हो, जीवनस्तर उठाउनु पऱ्यो। हाम्रो आम्दानीको स्रोतको कारणले हामी दुःखी भएको नि त। हामीसँग जाडोमा अहिले चाहिँ तपाईँको चाहिँ कपडा फेर्नु पऱ्यो भनेदेखि, लुगा फेर्नु पऱ्यो भने पैसा हुँदैन। अब हुँदैन। तपाईँले हेर्नुहोस् त, न्यु रोडमा मैले हिजो बुझेको मेरो भाइहरूसँग होइन, बोनी नै हुन छोड्यो अरे,
है।
बोनी नै हुँदैन, महिनौ सुन भइसक्यो बोनी हुँदैन। कसरी ब्याङ्कको ब्याज तिर्छन्, कसरी तिर्छन्? यो वातावरण त यिनीहरूले बनाइदिएको हो नि त। दिन दिन मान्छे खोलो पहिरो गए जस्तो मान्छे खाली हुँदैछन्, हो कि? त्यसले गर्दाखेरि तपाईँलाई के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन नभइकन अब यो थामिनेवाला छैन। यो कुरो बुझेका छन् शासकहरूले।
त्यही त, यो व्यवस्था परिवर्तन हुँदा फेरि कम्युनिस्ट हो कि भन्नु होला। यो व्यवस्था परिवर्तन भइकन योभन्दा राम्रो आउनुपर्ने होला क्या, योभन्दा पहिला टेस्ट भएर असफल भएर फालिएको व्यवस्था त होइन होला।
होइन यो होइन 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 टेस्ट गरेर राज संस्थालाई तपाईँले कसरी टेस्ट भन्नुभयो? पञ्चायती व्यवस्थामा राजा महेन्द्रका पालामा नि उद्योग युगमा प्रवेश गरेको थियो, तपाईँलाई थाहा छ? 10 वर्ष थाहा छ? ती उद्योग धन्दा कल कारखाना बेचेर खाए, कसरी टेस्ट भयो? राजा महेन्द्र नि तपाईँको अरू 10 वर्ष बाँचेको थियो भने नि यहाँ कम्युनिस्ट भन्ने नै जन्मिँदैन थियो।
अनि फेरि अहिले उदारवादी अर्थव्यवस्थामा तपाईँहरू जस्तै, सुन्नु न, तपाईँहरू जस्तै व्यवसायीले व्यापार व्यवसाय गर्ने हो, उद्योग धन्दा गर्ने हो, सबै थोक गर्ने हो, राज्यले चाहिँ माथिबाट त्यसलाई अनुगमन गर्ने हो भनिन्छ क्या।
राजा होइन होइन, तपाईँलाई म एउटा कुरो भनौँ, हामी जस्तो मान्छे ठाउँमा पुगोस् त, हामी त 5000 मान्छेलाई,
जस्तो तपाईँको त्यो अल्झाउने होइन, मेडिकल कलेज चलाउन दिने हो, तर गलत गरेको छ भने जेल हाल्ने हो।
म त अरू म यो देशको प्रधानमन्त्री भयो भने त अरू 100वटा खोला भन्छु, 300 विद्यार्थी इन्डियाबाट ल्याएर पढाउन, हस्पिटल फ्री गर भन्छु।
हो, यस्ता उद्योग राज्यले चलायो भने सक्दैन पनि हो।
यस्ता उद्योग राज्यले चलाउने नि, यस्ता उद्योग मान्छेले बनाउने हो, तर उसले कर लिने हो, हेर्ने हो। तपाईँले के बुझ्नुहोस् भने मान्छेलाई फेसिलिटेट गर्नु पऱ्यो क्या। यहाँ त कानुन कस्तो बनाएको छ भने मान्छे मान्ने।
त्यही भनेको बाँध्ने होइन कस
हेर्नुहोस् त, हिजो त्यो के अरे के सम्मेलन भयो नि यिनीहरूको, लगानी सम्मेलन।
लगानी सम्मेलन
मैले त राजाले हात्ती लाँदैनन् भनेर भनेको त त्यो दिन राजा आएर यहाँ सुतेकै दिन राति 11 बजी मलाई थाहा थियो। मैले भन्दै थिएँ हात्ती लाँदैन नै भनेर डाक्टर सुरेन्द्र केसीलाई भन्दै थिएँ बिहान 6:15 हो र प्रसाईँजी भन्दै थिएँ, भरे लिएर गएनन् छन् कि। अनि तपाईँले कहाँबाट थाहा पाउनुभयो भन्छ।
हो।
मेरो त एउटा रिलेसन छ नि त, एउटा ऊ छ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने अब व्यवस्था परिवर्तन भएन भने तपाईँले पनि नि, तपाईँ हामी सबैले खाडी जानुपर्छ जम्पल हान्नु। तपाईँ यो कुरामा क्लियर हुनुहोस्। सके त मारवाडीसँग पार्टनर भएर नेताहरूले किन अहिले लघुवित्तलाई ऊ गर्नु सक्दैन? सहकारीलाई मिटर ब्याजी सबै यही भित्रको पैसा हो। सहकारी ठग पनि यहीँ छन्, लघुवित्त ठग पनि यहीँ छन्, मिटर ब्याजी पनि यहीँ छन्, सबैभन्दा बढी एमालेको लगानी छ, तरुनी खेलाउने पनि यहीँ छन्।
तपाईँले उठाउनु भएको, हो, तपाईँले उठाउनु भएको छ एकदम। यो विषयमा चाहिँ सहकारीको लघुवित्तको यो विद्रोहको रूप किन लिँदैन भन्ने कुरा भित्रबाट यो पत्रकार मान्छेलाई नहुनुपर्ने हो, तर यो लाग्छ भित्रबाट, किन उठेन क्या? उठ्नु पर्थ्यो। अभाव छ, पीडा छ, तपाईँले भने जस्तो बेरोजगारी छ, सबै थोक छ।
उठ्दैछ त, उठ्दैछ।
तपाईँले एक दुईचोटि काठमाडौँ लिएर जानुभयो, त्यसपछि निर्ग नवीन लगायतले नेतृत्व गरेर अर्को एउटा समूह लिएर गए, त्यो बाहेक त देखिएको छैन। यो इफेक्टिभ रूपले चाहिँ नि त्यो धक्का हिर्काउने गरी चाहिँ आएको छैन।
होइन होइन होइन, जान्छ जान्छ, किन होइन, हिर्काउने गरी धक्का त्यस्तो हो नि, युवा जति बाहिर खेदिहाले सबै बुढाबुढी र खाना नपाएका मान्छे छन्, सबै डायबिटिज र प्रेसरले चाहिँ नि सबै लल्याक लुलुक बनाएका मान्छे को छ कतिलो मान्छे हेर्नुहोस् त नेपालमा। अब राज गरिरहेको छन्, देश जाकाटी राखेर खाँदैछन् अहिले। कस्तो खालको सुन जाकाटी राखे जस्तो देश जाकाटी राखेर खाँदैछन्। त्यो पैसा पनि मारवाडीसँग पार्टनर गरेर लाँदैछन् बाहिर, अनेक खन्नाका टेन्डर गरेर।
यो त आतङ्कको अवस्था छ, त्यसमा त शङ्कै छैन।
तपाईँ एउटा कुरामा के क्लियर मान्नुहोस् भने नयाँ पार्टी हुन् पुराना पार्टी हुन्, अब यो देश चल्दैन। क्लियर हुनुहोस्। नयाँ पार्टीको पनि देख्नुभयो होइन,
नयाँ सोच पार्टीमा नयाँ सोच आउनु पर्यो, नयाँ विचार आउनु पर्यो, नयाँ शैली आउनु पर्यो, छानिएला नि। अब त व्यापक तपाईँको असन्तोष छ, घृणा छ।
खै त एकछिन एकछिन, हामीले अहिले आएर रवि जस्तो मान्छेलाई सबैले जिताए होइन, आज रविजीको हेर्नुहोस् त कुरो।
रविजीको विषयमा म छुट्टै तपाईँसँग फेरि कुरा गर्छु। तपाईँसँग घरहरू छ, सम्पत्तिहरू छ, सबै थोक छ होइन, तर यो काठको घरमा अलिअलि मक्किएको जस्तो पनि देखिने, यहीँ चाहिँ किन बस्नु भएको छ त?
होइन, म त यस्तो त मेरो अब म होइन ब्यारेकसँग भन्नाले मेरो एउटा ऐतिहासिक घर हो होइन, बाबुबाजेको पालामा बनेको घर।
ब्यारेकसँगै घरलाई नै मिसाउँ।
मलाई काठमाडौँमा पनि मेरो घर देख्नुभयो नि तपाईँले होइन, टप 10मै पर्छ अहिले पनि, 30 वर्ष अगाडि बनाएको।
हो, देखि
10 रोपनीको कम्पाउन्ड छ, एकछिन आलिसान छ।
छ छ,
तर मलाई त्यहाँभन्दा यो घरमा आएर सुत्दा माया लाग्छ, मलाई आनन्द आउँछ। किन भन्नु न, म हिजो जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ क्या, मलाई त्यो चिजले तान्छ क्या। यहाँ बचपनको यादहरू यहाँ छ क्या।
बचपनका यादहरू छन् होइन?
मैले दुध बोकेर हिँडेको, मैले भैँसी दिएको, मैले घाँस काटेको, मैले गोबर सोरेको, मैले गुच्चा खेलेको ठाउँ हो क्या यो। तपाईँलाई थाहा छ मैले मेरो छोरालाई के भनेको छु थाहा छ? परमूर्ति छ दुर्गाको, म मरेँ भने होइन मेरो लास एक दिनभरि त्यो माताको काखमा ल्याएर राखिदिनु, मेरो धित मर्ने गरी, अनि मलाई लानु लगेर डराउनु भनेको छु क्या।
हो।
डर्न त मैले डर्नै पर्छ नि, म संसारमा मेरै धरतीमा आएर डर्न चाहन्छु, म जन्मेकै ठाउँमा दफन हुन चाहन्छु, सकिन चाहन्छु, मेरो त्यो हो क्या। त्यही भएर मलाई सबैभन्दा बढी माया लाग्छ यो ठाउँको एउटा कुरो। अर्को कुरो मैले कोभिडको बेलामा के देखेँ भने अमेरिकादेखि, जर्मनीदेखि, इन्डियाबाट महिनौ लगाएर हिँडेर आएर पनि यहाँ मान्छे मरे। किन मरे भन्दाखेरि तपाईँलाई एउटा कुरो थाहा छ, किन नेपालै खोज्यो आफू जन्मेको धरती? तपाईँलाई थाहा छ? आफ्नै आमाको काख किन खोज्यो? आमा के काख भन्दाखेरि मातृभूमिको काख किन खोज्यो भन्दाखेरि आफू जन्मिँदाको साथी त्यो ठाउँमा गाडिएको हुन्छ, त्यो साथीले तान्छ क्या मान्छेलाई, सम्पत्तिले तान्ने होइन नि, साथीले तान्छ।
आमा मातृभूमि,
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मलाई यो चिज
विगतका मसिना मसिना भावनाहरूले हामीलाई खिचेर लिएर आउँछ होइन?
खिचेर ल्याउँछ। त्यही हो मानवता, त्यही हो मानव सभ्यता, त्यही हो सबै कुरा भनेको। पैसा त केही होइन, केही होइन पैसा जिन्दगीमा।
यी मसिना भावनाहरूमा संसार अटेको छ, हाम्रो अस्तित्व अडेको छ।
यही कुरो मात्रै मान्छेले बुझ्यो भने नि पुग्छ क्या। मेरो नाति हिजो जन्मियो, आज 2 दिनको भयो। मैले उसलाई के सम्झेँ भने यो धरतीमा जन्मेपछि दुःख पाउन जन्मेको हो नि। अब टोइलेट गर्नुपर्छ, दिशा गर्नुपर्छ, पिसाब गर्नुपर्छ, अलिक दिनमा स्कुल जानुपर्छ, अनि यिनै व्यवहारमा मेरो भनाइ के, म अहिले के काम गर्दैछु तपाईँलाई थाहा छ?
रोग बोक्नुपर्छ,
मैले मेरो बुवाले मलाई यहीँ भन्नुहुन्थ्यो खाना खाँदै गर्दा, कान्छा तैँले जे काम गरेका छस् तैँले अब आउने जन्मिनु पर्दैन भन्नुहुन्थ्यो क्या।
पुग्यो होइन?
मलाई पुग्यो। मैले जति पनि काम गर्छु नि सेवा मात्रै गर्छु, किनभने मलाई अब म मरेपछि मलाई जन्मिनु छैन क्या, मलाई पुग्यो क्या अब जिन्दगी। कुरो बुझ्नु
धन्यवाद धन्यवाद धन्यवाद। थप्नुपर्ने केही छ भने थप्नुहोस्।
छैन, त्यति हो।
त्यति हो।